आजका प्रमुख राष्ट्रिय अनि अन्तर्राष्ट्रिय घटनाक्रमहरूको यो छरितो अपडेट है। यो अपडेट चाहिँ बीबीसी नेपाली सेवामा आएका मुख्य समाचारहरूबाट लिएको हो। यसमा खास गरी नेपालको विश्वकप क्रिकेट यात्रा अनि एमालेको महाधिवेशनको कुरा र पाकिस्तान अफगान सीमामा के भइरहेको छ भन्ने ताजा विषयहरू छन्। पहिलो एकदमै खुसीको खबर, नेपालले लगातार दोस्रो पटक टी20 विश्वकप खेल्ने भएको छ। यो 2026मा भारत र श्रीलङ्कामा हुँदैछ। युएईले सामोआलाई हराएपछि त दुई खेल बाँकी छँदै हाम्रो ठाउँ पक्का भयो। तर एउटा कुरा के छ भने छनौटमा कतार, जापान जस्ता मतलब अलिक कमजोर मानिएका टिमसँग पनि सङ्घर्ष नै गर्नु पर्यो नि, हैन? यसले के देखाउँछ भने विश्वकप अगाडि टोलीले आफ्नो प्रदर्शनमा अझै धेरै मतलब स्थिरता ल्याउनुपर्छ। राम्रो पक्ष चाहिँ टिम अब केही सीमित खेलाडीमा मात्रै भर पर्दैन जस्तो देखिन्छ, अलि समग्रमा बलियो बनेको छ। अब ओमानसँगको खेल चाहिँ प्रतिष्ठा र समूह विजेता बन्नका लागि मात्रै हुने भयो। दोस्रो कुरा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं महाधिवेशन मङ्सिर अन्तिम साता पोखरामा गर्ने प्रस्ताव गर्नुभएको छ। केन्द्रीय कमिटी बैठकमा उहाँले हालका राजनीतिक घटनाक्रम अनि त्यो प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै फेरि आलोचना त गर्नुभयो, तर उहाँले नेतृत्व छाड्ने कुरा चाहिँ केही संकेत दिनु भएन। उहाँको भनाइ के छ भने नेता को बन्ने भन्ने कुरा फेसबुकले होइन, पार्टी कमिटी र महाधिवेशनले नै टुङ्ग्याउँछ। अनि अन्तमा पाकिस्तान र अफगानिस्तानको तालिबान सरकारबीच सीमा क्षेत्रमा अलि तनाव चर्किएको थियो, तर अहिलेलाई चाहिँ अस्थायी युद्धविराम भएको खबर छ। यो सहमति चाहिँ पाकिस्तानी ड्रोनले अफगानिस्तानमा हमला गरेपछि भएको हो। तालिबानले 12 जना सर्वसाधारण मारिएको भन्छ, पाकिस्तानले चाहिँ 15-20 जना हमलाकारी मारिएको दावी गर्छ। दुवै पक्षले युद्धविराम भएको त मानेका छन्, तर यो कसको अनुरोधमा भयो भन्नेमा चाहिँ अझै पनि आआफ्नै दाबी छ के। सारमा भन्नुपर्दा आजका यी मुख्य खबरहरूले खेलकुदको उत्साहदेखि लिएर राजनीतिको दाउपेच अनि क्षेत्रीय अस्थिरतासम्मको एउटा झलक दिन्छन्। तो ये।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा दुई खेल बाँकी छँदै नेपाल सन् 2026मा हुने टी20 विश्वकप क्रिकेटका लागि छनौट।
नेपाल छनौट भइसकेको हुनाले अबको खेल भनेको चाहिँ शीर्ष स्थानमा रहनको लागि हुनेछ, प्रतिष्ठाको लडाइँ हुनेछ अबका दुई खेलहरू।
मङ्सिर अन्तिम साता एमालेको महाधिवेशन गर्न अध्यक्ष केपी ओलीको प्रस्ताव, तर देखाएनन् नेतृत्व छाड्ने संकेत।
मैले हट्नु पर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने।
र घातक तनावबीच अस्थायी युद्धविरामका लागि सहमत भएको अफगान तालिबान र पाकिस्तानको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। गाजामा युद्धविराम निरन्तर नहुने चिन्ताका बीच भएको मूल्यवृद्धिसँगै त्यहाँका मानिसहरूले खाद्यान्न भण्डारण गरिरहेको बताइएको छ। खान युनिसको मुख्य बजारका एक व्यापारीले बीबीसीसँग भने, प्रत्येक मानिसलाई सहायता सामग्री रोकिने हो कि भन्ने चिन्ता र डर छ। इजरायली अधिकारीहरूले दक्षिणमा रफाको मुख्य मार्ग आज सहायता सामग्री बोकेका सवारी साधनको निम्ति नखोलिने बताएका छन्। यद्यपि ट्रकहरू अन्य बिन्दुबाट त्यहाँ पुगिरहेका छन्। अमेरिकामा रहेको परोपकारी संस्था हिल प्यालेस्टाइनकी डाक्टर जिना सलमान भन्छन्,
When you have a team that's doing humanitarian aid work on the ground in Gaza and they themselves are facing starvation.
गाजामा सहायता काममा संलग्नहरूले समेत भोकको सामना गर्नु परिरहेको छ। इजरायलले गाजामा बाँकी मृत बन्धकहरूको अवशेष हमासले छिट्टै हस्तान्तरण नगरेमा सहायता घटाउने चेतावनी दिएको छ। मंगलबार राति चारवटा शव हस्तान्तरण गरिएको थियो। तीमध्ये एकजना बन्धक नभएको पत्ता लागेको छ। आज थप चारजनाको शव हस्तान्तरण हुने अपेक्षा गरिएको छ। पाकिस्तान र अफगान तालिबानले बुधबार सीमा क्षेत्रमा द्वन्द्व चर्किएपछि अस्थायी संघर्ष विराम गर्न आफूहरू सहमत भएको बताएका छन्। यसअघि पाकिस्तानको सरकारी संचार माध्यमले कान्दाहार प्रान्तमा रहेको तालिबानको आधार शिविर र अफगानिस्तानको राजधानी काबुलमा रहेको पाकिस्तानी लडाकु समूहका नेतामाथि हवाई आक्रमण भएको उल्लेख गरेका थिए।
अफगानिस्तान स्थित तालिबान अधिकारीहरूले कान्धार प्रान्तमा कम्तीमा 12 जना सर्वसाधारण मारिदिएको आरोप पाकिस्तानमाथि लगाएका छन्। अन्य कैयौं घाइते भएका छन्। पाकिस्तानी सेनाकै शब्दमा मूर्खतापूर्ण आक्रमणको उसले प्रतिकार गर्दा उक्त हताहती भएको हो। अफगानिस्तानले पछिल्ला विस्फोटहरूमा पाकिस्तानको हात रहेको आरोप लगाउँदै सीमा क्षेत्रमा आक्रमण बढाएपछि सप्ताहान्तमा हिंसा चर्किएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना सहयोगी बशर अल असदलाई सत्ताच्युत गरिएको 10 महिनापछि सिरियाको नयाँ सरकारसँगको सम्बन्ध सुधारको अपील गरेका छन्। उनले भ्रमणमा रहेका सिरियाली राष्ट्रपति अहमद अल सारालाई दमास्कससँग रुसको सम्बन्धका सन्दर्भमा मस्को राजनीतिक स्वार्थबाट नभएर सधैँ सिरियाली जनताको हितबाट निर्देशित रहने गरेको बताए। सिरियाली अधिकारीहरूका अनुसार राष्ट्रपति अल साराले पुटिनसँग बशर अल असद र युद्ध अपराधमा संलग्न अन्य जोसुकै सिरियालीहरूलाई हस्तान्तरण गर्न आग्रह गर्नेछन्। साथै छलफलको मुद्दामा सिरिया स्थित दुई रुसी सैन्य अड्डाहरूको विषय पनि समावेश थियो। केन्याले पूर्व प्रधानमन्त्री राइला ओडिङ्गाको निधनमा 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। उनको 80 वर्षको उमेरमा निधन भएको थियो। राष्ट्रपति विलियम रुटोले उनलाई एकजना महान लोकतन्त्र र निडर स्वतन्त्रता सेनानीको संज्ञा दिए। र संसारकै सबैभन्दा प्रदूषित राजधानी मध्येको एक दिल्लीमा दीपावली चाडका बेला कम उत्सर्जन गर्ने खालका आतिशबाजी गर्न अनुमति दिएको छ। त्यो अनुमति शनिबारदेखि मंगलबारसम्म सीमित अवधिको निम्ति दिइएको हो। केवल इजाजत पत्र प्राप्त निर्माताहरूले मात्र हरित भनिने पटाका उत्पादन गर्न पाउनेछन्। अनुमतिको अवज्ञा गर्नेहरूलाई कारवाही गर्न गस्ती टोलीहरू परिचालन गरिने बताइएको छ। करिब 3 करोड मानिसहरूको बसोबास रहेको दिल्लीलाई प्रत्येक हिउँदमा बाक्लो तुवालोले ढाक्ने गर्छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। दुई खेल बाँकी छँदै नेपाल सन् 2026 को भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप क्रिकेटका लागि छनौट भएको छ। यो सँगै लगातार टी20 विश्वकप खेल्ने नेपालको लक्ष्य पूरा हुने भएको छ। आज केही बेर अघिको खेलमा युएईले सामोआलाई पराजित गरेसँगै अङ्क तालिकाका आधारमा नेपालको विश्वकप यात्रा सुनिश्चित भएको हो। यसै विषयमा मैले हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीसँग केही बेर अघि कुरा गर्दै सुरुमा उनलाई छनौटका दौरान नेपालको अहिलेसम्मको यात्रा कस्तो रह्यो भनी सोधेको थिएँ।
नेपालको यात्रा सोचे जस्तै, योजना बनाए जस्तै भएको देखिन्छ। जसरी वेस्ट इन्डिजसँग युएमा श्रृङ्खला खेल्यो यो विश्वकप छनौट अगाडि, त्यो श्रृङ्खलामा बटुलेको हौसलालाई कायम राख्दै जसरी कुनै पनि खेल नहारिकन अहिलेसम्म अपराजित रहेर जसरी अगाडि बढ्यो र जुन तरिकाले खेलाडीहरूले आफ्नो विश्वस्तरीय चाहिँ एउटा प्रदर्शन गर्यो, त्यो आधारमा चाहिँ नेपालको अहिलेसम्मको यो लगातार दुई पटक विश्वकप पुग्ने योजना चाहिँ सफल भएको छ। नेपाली खेलाडीले निकै नै उत्कृष्ट प्रदर्शन गरेको मान्नुपर्छ।
अहिलेसम्मका जुन यो पछिल्ला खेल हेर्दाखेरि चाहिँ नेपाली टोलीका खेलाडीहरू कुनै खेलमा कोही, कुनै खेलमा कोही चम्किरहेको देखिएको छ। यसले चाहिँ समग्र टोली कस्तो छ भन्ने देखाउँछ।
विगतमा नेपाली टोलीको एउटा के समस्या थियो भन्दाखेरि बलिङमा निर्भर हुनुपर्ने अथवा फिल्डिङमा निर्भर हुनुपर्ने अथवा कुनै दुई तिनजना खेलाडीहरू आउट हुन साथ टोली नै धराशयी हुन सक्ने अवस्थामा थियो भने अहिले नेपाली क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट एरिनामा एक दुईजना खेलाडीमा होइन, एउटा समग्र टोली नै निकै बलियो छ भन्ने चाहिँ यो जुन खेलाडीहरूको प्रदर्शन छ, फरक खेलमा कुनै बेला को खेलाडी चम्किन्छ भन्ने थाहा नहुने र परिस्थिति अनुसार कुनै पनि खेलाडी खेल्न सक्ने एउटा चाहिँ क्षमता चाहिँ समग्र नेपाली टोलीमा देखिएको छ। अब अहिले कुरा गर्ने हो भने जुन 11 जना खेलाडीहरू मैदानमा देखिन्छ त्यो मात्र होइन कि झन्डै झन्डै 2-3 दर्जन खेलाडीहरू कुनै पनि बेलामा नेपालको पहिलो रोजाइमा पर्न सक्ने ती क्षमताहरू वृद्धि भइसकेको छ। भन्नुको मतलब कि नेपाली खेलाडीहरू अब विश्वस्तरीय प्रतिस्पर्धामा चाहिँ खेल्न योग्य भइसक्यो भन्ने चाहिँ एउटा उदाहरण चाहिँ विभिन्न खेलमा विभिन्न खेलाडीहरूले गरेको प्रदर्शनले देखाएको हो।
जस्तो निरञ्जनजी, अब तपाईँले यस्तो भनिरहँदाखेरि चाहिँ यो जुन वेस्ट इन्डिज विरुद्धको श्रृङ्खला जितेर एकदम ठुलो हौसला बोकेको नेपाली टोली चाहिँ यो विश्वकप एसिया प्रशान्त छनौटमा भने अलि जित्न कठिन भयो जस्तो देखियो नि त। फेरि
यो चाहिँ अब नेपाल विश्वकप पुगिसकेको छ र यो चाहिँ एउटा समस्या नेपाली टोलीमा देखिएको छ।
कतार जस्तो टोली जसलाई सजिलै हराउन सकिन्छ भन्ने अनुमान गरेको थियो। जापानसँग पनि सङ्घर्ष गरेको देखिएको थियो, कुवेतसँग पनि। यो चाहिँ अब भारत र श्रीलङ्कामा हुने विश्वकप अगाडि चाहिँ नेपालले सुधार्नुपर्ने एउटा चाहिँ ठुलो प्रमुख समस्या चाहिँ यही नै देखिएको छ। यो जुन तरिकाले सङ्घर्ष गर्यो त्यो सङ्घर्षभन्दा अलि माथिल्लो टोली हो कि जस्तो देखिएको थियो।
जस्तो विश्वकप छनौटमा चाहिँ पहिले एसियाको दुईवटा कोटा मात्र हुने गर्थ्यो, अहिले अब पूर्वी एसिया प्रशान्तबाट हुने छनौट पनि त्यसैमा गाभेर तीनवटा कोटा दिँदाखेरि चाहिँ त्यसको लाभ के नेपाल जस्ता टोलीलाई भएको हो, एसियाली टोलीलाई?
अहिले जुन खालको फर्मेसन बनायो अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले, त्यो झट्ट हेर्दाखेरि चाहिँ भनौँ नेपाल, युएई र ओमानको लागि नै बनाइदिएको जस्तो देखिन्छ। पछिल्लो जुन अमेरिका वेस्ट इन्डिजमा जुन विश्वकप भयो त्यसमा नेपालले गरेको उत्कृष्ट प्रदर्शन र इस्ट एसिया पेसिफिक जुन पूर्वी एसिया पेसिफिक छ त्यसमा सहभागी पपुवा न्युगिनीले गरेको प्रदर्शन हेर्दाखेरि चाहिँ एसियाली राष्ट्र चाहिँ निकै बलियो देखियो र इस्ट एसिया पेसिफिकको राष्ट्रहरू चाहिँ विश्वकपमै प्रतिस्पर्धा गर्न सक्ने खालको देखिएन। त्यसले गर्दाखेरि एसियालाई नै बढी प्राथमिकता दिनको लागि नै यो योजना ल्याइएको हो कि जस्तो देखिन्छ आइसिसीले। किनकि जहिले पनि एसियालाई दुई कोटा दिँदाखेरि युएई र नेपाल बीच प्रतिस्पर्धा हुन्थ्यो जहिले पनि, र कहिले नेपाल र कहिले युएई बाहिरिन्थ्यो। जसरी गत विश्वकपमा नेपाल छनौट हुँदा युएई बाहिरिएको थियो भने अघिल्लो विश्वकपमा चाहिँ नेपाल बाहिरिएको थियो। र जसरी जुन फ्यानहरू विश्वस्तरीय रूपमा नेपालमा देखियो, अहिले के देखिन्छ भन्दाखेरि बङ्गलादेश टेस्ट राष्ट्र हुँदा पनि त्योभन्दा बढी फ्यान चाहिँ नेपालको छ। आइसिसीले यो मूल्याङ्कन गरिसकेपछि चाहिँ एसियाली क्षेत्रको लागि नै यो कोटा छुट्याएको जस्तो देखिन्छ।
अब अन्तिममा अब आजको खेल र अब हुने अर्को खेलको अर्थ के छ र अर्को वर्ष हुने विश्वकपको तयारी चाहिँ यी खेलका आधारमा जुन केही कुरा तपाईँले अघि पनि सङ्केत गर्नुभयो कस्तो हुनुपर्ने देखिन्छ?
अहिले नै छनौट नभएको भए ओमानसँगको खेल एकदमै प्रतिष्ठाको विषय हुन्थ्यो। अब नेपाल छनौट भइसकेको हुनाले अबको खेल भनेको चाहिँ शीर्ष स्थानमा रहनको लागि हुनेछ, पहिलो हुने प्रतिष्ठाको लडाइँ हुनेछ अबका दुई खेलहरू। र जसमा ओमानसँगको आजको खेलले चाहिँ नेपाल ओमानमा को ठुलो अथवा एसियामा ठुलो को भन्ने एउटा चाहिँ दौडको लागि आजको खेल हुनेछ। र अघि नै मैले भने जस्तै जुन समस्या देखिएको छ जुनसुकै टिमसँग पनि सङ्घर्ष गर्ने, त्यो एउटा चाहिँ मनोविज्ञान हो अथवा चाहिँ के हो, त्यसको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ अब लामै तयारी गर्नुपर्ने देखिन्छ। विश्वकपको लागि समय छ र अहिले एसियाली छनौट खेल्नु र विश्वकप खेल्दाखेरिको मनोबलमा धेरै नै फरक हुन्छ। विश्वकप खेल्दाखेरि विश्वकपकै एउटा मनोबल नेपाली खेलाडीहरूमा बनिसकेको हुन्छ। जस्तै कि अब दक्षिण अफ्रिकालाई एक रनले हार्दाखेरिको खेल हेरौँ होइन, त्यसले गर्दाखेरि अबको बाँकी समय भनेको चाहिँ नेपाली टोलीमा देखेको यो समस्या हटाउनको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले पहल गर्नुपर्छ।
उनी थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। अर्को विषय, निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं महाधिवेशन मङ्सिर अन्तिम साता पोखरामा गर्न प्रस्ताव गरेका छन्। बुधबार पार्टीको केन्द्रीय कमिटी बैठकमा एक विशेष प्रस्ताव पेश गर्दै ओलीले प्रतिनिधि सभा विघटन र सरकार दुवैलाई असंवैधानिक बताए। उनले प्रतिनिधि सभा तत्काल पुनर्स्थापना हुनुपर्छ भन्ने कुरामा आफूहरूको जोड रहने समेत उल्लेख गरे। ओलीले विगतमा आफूले गरेका कतिपय निर्णयको बचाउदेखि जेनजी आन्दोलनमा भएका जनधनका क्षतिबारे समेत प्रतिवेदनमा आफ्नो धारणा व्यक्त गरेका छन्। सुनौ थप रिपोर्ट। ओलीले 6 पृष्ठ लामो र 15 बुँदा समेटिएको आफ्नो उक्त प्रतिवेदनलाई मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति नाम दिएका छन्। जेनजी आन्दोलनपछिको एमालेको उक्त पहिलो विस्तारित बैठक भएको र औपचारिक दस्तावेजका रूपमा एमालेको धारणा आउने भएकाले आजको बैठकप्रति धेरैको चासो थियो। ओलीले त्यसमा भदौ 23 र 24 गतेको घटनालाई उनकै शब्दमा संघीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली र संविधान विरुद्धको आन्तरिक र बाह्य षड्यन्त्र भयानक र त्रासदीपूर्ण आक्रमणका रूपमा प्रकट भएको उल्लेख गरेका छन्। बैठकमा थप सम्बोधन गर्दै त्यसबारे ओलीले भने,
उनीहरू प्रयास त गरिरहेका थिए, तर हामी त्यसलाई रोक्न सक्छौँ भन्ने थियो। खास गरी ठुलो कुरै थिएन, राज्य संयन्त्रकै प्रयोगबाट त्यो सजिलै रोक्न सकिन्थ्यो, तर रोक्न सकिएन। त्यसभन्दा प्रति र अर्को प्रयास जनताकै प्रयासबाट रोक्नु पर्थ्यो।
युवाहरूको पछिल्लो आन्दोलनपछि दलहरूमा नेतृत्व परिवर्तनका बहस व्यापक भइरहे पनि ओलीले भने त्यसतर्फ कुनै संकेत गरेनन्। बरु उनले उक्त आन्दोलनको पछिल्लो कारकका रूपमा जोडिएको सामाजिक सञ्जालको प्रतिबन्धलाई इङ्गित गर्दै भने,
मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने।
১৫ সেনা কর্মকর্তাকে হেফাজতে রাখা ভবনকে অস্থায়ী কারাগার ঘোষণা।
यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी छ।
সেনাবাহিনীর হাতে গ্রেপ্তারের ক্ষমতা নেই বললেন আন্তর্জাতিক অপরাধ ট্রাইব্যুনালের চিফ
अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पाइन्छ। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ?
तल्लो सदनको विघटन असंवैधानिक र अलोकतान्त्रिक रहेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेका ओलीले त्यसले उनकै शब्दमा देशमा राजनीतिक रिक्तता सिर्जना गरेको बताए। उक्त कदमले जनतामा निज सार्वभौम सत्ता कमजोर पारेको र अलोकतान्त्रिक शक्तिलाई उत्साहित पारेको भन्दै त्यसलाई आफूहरूले नस्वीकार्ने बताए।
कहीँ कतै यो विघटन औचित्यपूर्ण छ कि सही छ कि भनेर सोच्न पनि दिँदैन। सम्मानित अदालतका पटक पटकका फैसलाले र संविधानका प्रावधानहरूले हामीलाई कतै यो सही छ कि भनेर सोच्न दिँदैन।
ओलीले त्यसो भनिरहँदा सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठन सम्बन्धमा दर्ता भएका 9वटा रिट निवेदनहरू छठ पर्वपछि संवैधानिक इजलासमा सुनवाई हुने बताइएको छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। पाकिस्तान र अफगान तालिबानले सिमानामा उत्पन्न द्वन्द्वमा सङ्घर्ष विराम गर्न आफूहरू सहमत भएको बताएका छन्। पाकिस्तानी ड्रोनले कान्दाहार प्रान्त र काबुलमा बम हमला गरेको समाचार आएको केही घण्टापछि उक्त सहमति प्रकाशमा आएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
पाकिस्तानको विदेश मन्त्रालयले तालिबानको अन्तरिम सरकारको अनुरोधमा 28 घण्टे संघर्ष विराम घोषणा गरिएको बताएको छ। बीबीसी उर्दूका अनुसार तालिबानका प्रवक्ता जबिहुल्ला मुजाहिदले पनि संघर्ष विराम गरिएको पुष्टि गरेका छन्। तर उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै संघर्ष विराम पाकिस्तानको अनुरोधमा लागू गर्न लागेको उल्लेख गरेका छन्। पाकिस्तानको विदेश मन्त्रालयका अनुसार संघर्ष विराम आज साँझ 6 बजेबाट लागू भइसकेको छ। यस अवधिमा तालिबानको अन्तरिम सरकारले वार्ताको अनुरोध समेत गरेको छ। बुधबार सीमा क्षेत्रमा द्वन्द्व चर्किएपछि त्यस्तो सहमति बाहिर आएको छ। पाकिस्तानी सेनाको इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPR ले आज बिहान अफगान तालिबानले हमला गरेको र पाकिस्तानको जवाफी कारबाहीमा 15 देखि 20 जना हमलाकारी मारिदिएको जनाएको छ। अफगानिस्तान स्थित तालिबान अधिकारीहरूले भने कान्धार प्रान्तमा कम्तीमा 12 जना सर्वसाधारण पाकिस्तानले मारिदिएको आरोप लगाएका छन्। अन्य कैयौं घाइते भएका छन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार। आजको यो विश्लेषणमा हामी केही महत्त्वपूर्ण विषयहरूमा कुरा गर्नेछौँ। नेपालको क्रिकेटमा पाएको त्यो शानदार विजयदेखि लिएर एक शीर्ष नेताको राजनीतिक दाउपेच अनि दुई देशबीचको तनावपूर्ण शान्ति सम्झौतासम्म सबै कुरा समेट्ने प्रयास गर्नेछौँ। आज हामी सुरुमा त नेपालको क्रिकेट विजयको खुसी मनाउनेछौँ, त्यसपछि ओलीको राजनीतिक चाललाई नजिकबाट निहाल्नेछौँ अनि पाकिस्तान अफगानिस्तान सीमामा के भइरहेको छ त्यो हेर्नेछौँ र अन्त्यमा संसारभरका केही मुख्य समाचारहरूमा पनि एक नजर लगाउनेछौँ। ल सुरु गरौँ एउटा यस्तो खबरबाट जसले हामी सबैलाई खुसी बनाएको छ। नेपाली क्रिकेटले फेरि एकपटक इतिहास रचेको छ। हो, नेपाल 2026 T20 विश्वकपका लागि छनौट भइसकेको छ अनि त्यो पनि दुईवटा खेल खेल्न बाँकी छँदै। यो साँच्ची नै एउटा ऐतिहासिक र अविश्वसनीय जित हो। यो सफलताको पछाडि आइसिसीको एउटा ठूलो निर्णयको पनि हात छ। थाहा छ, पहिले कस्तो थियो भने एसियाबाट जम्मा दुईवटा टिम मात्रै छनौट हुन्थे। त्यसले गर्दा नेपाल र युएई जस्ता बलिया टिमहरूबीच यस्तो कडा टक्कर हुन्थ्यो कि प्राय एउटा टिम बाहिरिनु पर्थ्यो। तर यसपालि एसियाका लागि तीनवटा सिट थियो, जसले नेपालको लागि बाटो अलिकति सजिलो बनाइदियो। तर यो सफलता एकै रातमा मिलेको त पक्कै होइन। पहिले हाम्रो टिम दुई तीनजना खेलाडीमा मात्रै निर्भर हुन्थ्यो, तर आजको दिनमा यो यस्तो सन्तुलित र बलियो टिम बनेको छ कि मैदानमा जोसुकै खेलाडीले पनि खेलको पासा पल्टाउन सक्छ। र खुसीको कुरा त के छ भने भविष्यका लागि पनि हाम्रा दर्जनौं खेलाडीहरू तयार हुँदैछन्। विश्वकपमा छानोट त भइसक्यो, तर कथा अझै सकिएको छैन। अब बाँकी रहेका दुई खेलहरू केवल औपचारिकताका लागि होइनन्, यी त एसियाको नम्बर 1 टिम को हो भनेर प्रमाणित गर्ने प्रतिष्ठाको लडाईँ बनेका छन्। ल, अब खेलकुदको मैदानबाट लागौं राजनीतिको मैदानतिर। यहाँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला कदमहरूले निकै तरङ्ग पैदा गरेका छन्। उहाँको यो भनाइ हेर्नुहोस् त, एकदमै प्रष्ट छ, हैन? ओलीले सिधै भन्नुभएको छ कि नेतृत्वको फैसला फेसबुकमा लेखेर हुने होइन, त्यो त पार्टीको कमिटीले गर्ने हो। यसको मतलब उहाँले सामाजिक सञ्जालमा चलिरहेका कुराहरूलाई खासै महत्त्व दिनुभएको छैन। हालै उहाँले केही महत्त्वपूर्ण कदमहरू चाल्नुभएको छ, जस्तै विगतका घटनाहरूलाई एउटा षड्यन्त्र भन्नुभएको छ, पार्टीको नीतिको बारेमा 15 बुँदे प्रतिवेदन पेश गर्नुभएको छ र अब भविष्यको रणनीति बनाउन मङ्सिरमा पोखरामा एउटा ठूलो महाधिवेशन गर्ने प्रस्ताव पनि राख्नुभएको छ। उहाँको त्यो प्रतिवेदनमा संसद विघटनको निर्णयको त झन कडा आलोचना गरिएको छ। उहाँले त्यसलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै यसले देशमा राजनीतिक शून्यता ल्याएको र जनताको शक्तिलाई कमजोर बनाएको तर्क गर्नुभएको छ। अब लागौं अन्तर्राष्ट्रिय मामिलातर्फ। अफगानिस्तान र पाकिस्तानको सीमामा तनाव एकदमै बढेको छ र त्यहाँ एउटा निकै कमजोर युद्धविराम लागू भएको छ। यहाँ हेर्नुहोस् त, दुई पक्षबीच कति अविश्वास छ भन्ने कुरा छर्लङ्ग हुन्छ। युद्धविराम त भयो, तर यो कसको पहलमा भयो भन्नेमा नै दुई थरी कुरा छ। पाकिस्तान भन्छ तालिबानले अनुरोध गरेको हो, उता तालिबान भन्छ होइन, पाकिस्तानले पो गरेको हो। अनि यो युद्धविराम जम्माजम्मी 28 घण्टाको लागि मात्रै हो। यसले नै देखाउँछ कि यो सम्झौता कति कमजोर र अस्थायी छ। दुवै पक्षले एकअर्कालाई आक्रमण सुरु गरेको आरोप लगाइरहेका छन्। हताहतीको संख्यामा पनि उनीहरूको आफ्नै दाबी छ। पाकिस्तानले आफ्ना 15-20 लडाकु मारिएको भन्दा पनि आक्रमणकारी मारेको बताइरहेको छ भने अफगानिस्तानले कम्तीमा 12 जना सर्वसाधारण मारिएको आरोप लगाएको छ। ल, अब छिटो छिटो संसारभरका केही अन्य महत्त्वपूर्ण घटनाहरूमा पनि नजर लगाइहालौँ। गाजामा युद्धविराम फेरि टुट्छ कि भन्ने डरले मानिसहरू धमाधम खाना जम्मा गर्दैछन्। उता इजरायलले चाहिँ सहायता घटाउने चेतावनी दिइरहेको छ। सिरियामा रुसी राष्ट्रपति पुटिनले त्यहाँका नयाँ नेतासँग भेट्नुभएको छ। अब ती नयाँ नेताले पूर्व राष्ट्रपति बशर अल असदलाई सुपुर्दगी गर्न माग गर्नेछन् भन्ने अनुमान गरिएको छ। केन्याका लागि एउटा दुखद खबर। त्यहाँका पूर्व प्रधानमन्त्री रैला ओडिङ्गाको 80 वर्षको उमेरमा निधन भएको छ र पूरा देश शोकमा डुबेको छ। उता दिल्लीमा दिवालीको समयमा हुने भयानक प्रदूषणसँग जुझ्न अधिकारीहरूले कम धुवाँ फाल्ने ग्रीन पटाकाको मात्रै सीमित प्रयोग गर्न अनुमति दिएका छन्। त्यसो भए अन्त्यमा एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। जब एकातिर खेलकुदले आशा जगाइरहेको हुन्छ, अर्कोतिर राजनीतिले फरक संकेत दिन्छ र सिमानाहरूमा तनाव बढिरहेको हुन्छ, तब कुनै पनि देशको भविष्यको बाटो वास्तवमा केले निर्धारण गर्छ त? यही प्रश्नको साथ आजको लागि यति नै। नमस्कार।